नमस्ते सम्पूर्ण दर्शक महानुभावलाई। सदा चाहिँ हामी पुनः आज हामी तपाईँहरू माझ एउटा बक्सिङको केही टेक्निक्सहरू सिकाउनको लागि बक्सिङमा चाहिँ आज चाहिँ हामी तपाईँहरूलाई फुटवर्क कसरी गर्ने र बक्सिङमा फुटवर्क किन जरुरी छ, यसको महत्त्व र यसको फाइदा के के हो भन्ने कुरा हामी तपाईँहरूमाझ आज सिकाउन गर्छु। तसर्थ आज तपाईँहरूले ध्यानपूर्वक हेरिदिनु होला। आज बक्सिङमा फुटवर्क कस्तो हुन्छ र कसरी गर्ने र केही यसको महत्त्वबारे हामी सिकाउन गइरहेछौँ। बक्सिङमा फुटवर्क कसरी गर्ने भनेपछि फुटवर्कको यसको महत्त्व के हो त हैन? फुटवर्क जसको फुटवर्क राम्रो छ बक्सिङमा उसको गेम स्ट्यान्डर्ड हुन्छ। बक्सिङको जस्तै दुश्मनको एट्याकबाट बच्न धेरै सहज हुन्छ हैन। बक्सिङमा चाहिँ अपोनेन्टलाई आफूलाई हान्ने टार्गेटबाट हामी बच्छौँ। जस्तै एउटा चाहिँ हेर्नु न, चरा कुनै चरा बसिरह्यो भने उसलाई शिकारले सिधै मार्छ होइन। जस्तै चलिरह्यो भने शिकारले कस्तो हान्नलाई गाह्रो हुन्छ नि। सेम बक्सिङमा जसको फुटवर्क राम्रो हुन्छ त्यो चाहिँ आफू चाहिँ सेफ हुन्छ र बक्सिङमा चाहिँ आफूले दुश्मनहरूको एट्याकबाट बन्छ, आफू स्कोर उसलाई दिनबाट चाहिँ हामी सेफ हुन्छौँ र हाम्रो गेम त्यो सँगसँगै हामी चाहिँ एउटा गेम चाहिँ स्ट्यान्डर्ड देखिन्छ। तसर्थ अब हेरौँ बक्सिङ सुन्नुहोस्, बक्सिङ फुटवर्क कसरी गर्ने हेर्नुहोस्। बक्सिङ नर्मल पोजिसन त सबैले थाहा छ होइन। पोजिसन भयो जस्तै अब म तिमीलाई नम्बर हिसाबले सिकाउँछु। 1 भनेको जस्तै अगाडि, अगाडि कसरी जान्छ हेर, खुट्टा यसरी पनि होइन हेर, जस्तो टोलै टेक्नु पऱ्यो नि त, टोल इजी इजी बडी इजी हुनु पऱ्यो है। ए यो बाइकको हेर्नुहोस् त खुट्टा चाहिँ लचक लचक हुनु पऱ्यो है। जस्तै 1 भने अगाडि भयो नि, जस्तै 2 ब्याकमा है लुजमा, अब 3 भन्छ लेफ्ट साइड है, ओके 4 भनेको यता है, जस्तै फेरि 1 है, 2 3 4 5 भनेको यता है, 5 भनेको घडीको दिशामा 90 डिग्री घुम्ने है, ओके। अनि 6 भनेको हेर सिस्टम 90 डिग्री then सिन अगाडि है, same 1 2 3 4 okay 5 6 okay like this. यो फोटो यसरी गर्ने है। ल सबैले ल पोजिसन रेडी, 1 इजी इजी, 2 स्टप। तिम्रो खुट्टा यसो धेरै भयो भने अप्ठ्यारो हुन्छ है। यो 90 डिग्री या 80 डिग्रीमा मात्र राख्ने पोजिसनमा, धेरै उता भयो भने जानलाई अप्ठ्यारो हुन्छ, अनब्यालेन्स हुन्छ, खुट्टा लडिन्छ। सो that खुट्टा यो 90 डिग्री या 80 डिग्रीको पोजिसनमा राख्ने, हात चाहिँ सेम बक्सिङ पोजिसन हुनु पऱ्यो है। ल ready, 1 2 1 2 3 left side, 4 right side, 1 2 stop. Back जाँदाखेरि खुट्टा जोड्ने होइन है। यो खुट्टाको पोजिसन के हुनुको म्याथ प्यारलग्राम, म्याथमेटिक्समा प्यारलग्राम भन्ने तपाईँले बुझ्नुहुन्छ, बुझ्छ नि। प्यारलग्राममा के हुन्छ, दिशा बिचको ग्याप के हुन्छ, सधैँ इक्वल हुन्छ। सो that यो खुट्टा पनि हाम्रो प्यारल जस्तै हो, फुटो जाँदा खुट्टा कहिले पनि नझर्ने है। सो that gap भयो भने जति यतिकै ग्याप हेर्नु त बराबर बराबर, यो जति सर्यो त्यति सर्नु पऱ्यो है। बेसर पछाडि आउने यसरी सर्ने होइन, यो बिचको ग्याप सधैँ इक्वल हुनु पऱ्यो। अगाडि गए पनि हेर्नुहोस् अगाडि सेम, पछाडि गए पनि बराबर सर्नु पऱ्यो है। Okay ready, 1 2 3 4 1 2 5 6 1, good good good, 2 1 3 go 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 go, झुकिने होइन, गो गो 3 कम अन 4, हातमाथि हातमाथि गर, हातमाथि, 1 2 5 6 1 2 3 4 1 2। जति फुटवर्क राम्रो फास्ट भयो आफू सेफ हुन्छ, कि दुश्मनको एट्याकबाट बच्छ है। तिमीले स्लो गऱ्यो भने आफ्नो हात यहाँ राख्यो भने अपोनेन्टले तिमीलाई हान्छ, स्कोर गर्छ, ढाल्छ। सो हात एक्टिभ बन्ने, एक्टिभ खेल्दाखेरि active active active, easy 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 है, loose attack, okay okay ल one more go, 1 2, अलिकति फास्ट भयो, 3 4 1 2 5 6। भर्खरै हामीले तपाईँहरूलाई फुटवर्क बक्सिङमा कसरी गर्ने र यसको फाइदा भनिसकेको छु मैले। तसर्थ यो बक्सिङमा फुटवर्क हामीले चाहिँ गऱ्यो भने हामी धेरै गेम स्थान रहेको छ। बक्सिङमा चाहिँ एट्याक, दुश्मनको एट्याकबाट बच्नु धेरै सहज हुन्छ। तसर्थ अब चाहिँ हामी यही फुटवर्क हामी पार्टनरमा दुईजना दुई दुईजना पार्टनरमा जसरी बक्सिङमा रिङमा दुईजना खेल्छ त्यसरी फुटवर्क मात्र सिकाउँछ है। अब जस्तै फलो मी you कम, अब बक्सिङ दुईजना फुटवर्क हुन्छ नि, पहिला दुईजना पार्टनरमा फुटवर्क गर्ने सिकाउने। जस्तै मेरो फलो गर्ने, you have to follow me, okay? म जे गर्छु, come on, back, go, go, two, go, okay, go, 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 come on, two, go, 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 okay? Same दुईजनामा गर्ने पार्टनरमा है। Ready, go. Okay, change, reverse, अर्को फलो गर्ने, गो गो गो, स्टप। अब यो भनेको हामीले पार्टनर बक्सिङ जस्तै हामीले अहिले भर्खरै हामीले के सिकायो भने फुटवर्क कसरी गर्ने, जस्तै पहिला सिङ्गलमा सिकाएँ, अब पार्टनरमा दुईजना, जस्तै बक्सिङमा रिङमा दुई दुईजना खेल्छ, सेम फुटवर्क है। रिङमा नि स्पारिङ गर्दाखेरि पार्टनरले सेम यसरी फुटवर्क गर्ने हो है, अलि ध्यानपूर्वक हेरिदिने। अब फुटवर्क सेम सेम, अब चाहिँ हामी चाहिँ यो बक्सिङमा चाहिँ एउटा चाहिँ फुटवर्क रिदम, बक्सिङको rhythm, in out in out, boxing हान्दा इन आउट इन आउटको लागि हान्ने ब्याक हान्ने ब्याकको लागि चाहिँ एउटा अर्को फुटवर्क सिकाउँदैछु तसर्थ ध्यानपूर्वक हेर्नु होला सबैले है। अब जस्तै हामीले चाहिँ बक्सिङमा हान्छ 1 2 ब्याक 1 2 इन आउटको लागि हामी footwork easy footwork, easy footwork, in out in out. बक्सिङमा यो एकदम मोस्ट इम्पोर्टेन्ट फुटवर्क हो कि, जस्तै हान्यो निस्किहाल्ने, फेरि हान्यो निस्किहाल्ने, यो यसको लागि धेरै फाइदा हुन्छ है, बुझ्यो? किनभने यो जति हाम्रो यो फुटवर्क फास्ट भयो त्यति गेम राम्रो हुन्छ, झन् एट्याक गर्न सकिन्छ हामीले। जस्तै हान्यो ब्याक ढ्याङ ढ्याङ एट्याक, सो है ओके, हान्यो फेरि ब्याक हान्यो एट्याक, सो that यसको लागि हामी फुटवर्क यसको लागि बेसिङ गर्छौँ। त्यो बराबर जानुपर्छ, बराबर इन आउट इन आउट, हेर खुट्टा बराबर गो, सिधा अगाडि हेर्ने, भुइँमा हेर्ने अगाडि हेर्ने, ओके स्टप। भर्खरै हामीले तपाईँहरूलाई फुटवर्क गर्न सिकाएँ बक्सिङमा। अब बक्सिङमा फुटवर्क सँगसँगै पन्च हान्ने कुरा कसरी हान्ने भन्ने कुरा सिकाउँछु। त्यही लगत्तै हामी यो जुन फुटवर्कमा पन्च हान्ने सिकाएपछि हामी प्याडिङमा तपाईँहरूलाई चाहिँ प्याडिङमा बक्सिङमा प्याडिङ कसरी गराउने भन्ने कुरा सिकाउने गर्छु। तसर्थ अब हामी सुरुमा फुटवर्कमा पन्च कसरी हान्ने त, यसलाई स्कुल बक्सिङ पनि भनिन्छ। तसर्थ अब ध्यानपूर्वक हेर्नु होला, मैले जे भन्छ त्यो, जे मैले मेरो कमान्ड सुन्ने, जे टु ब्याक भन्छ टु, यतिकै two back then footwork continue, okay, one back भन्छ वान ब्याक, ओके, बुझ्यो है? मैले जे भन्छ कमान्ड सुन्ने त्यो पन्च हान्ने, ओके रेडी फुटवर्क फर्स्टमा one back, okay go go go, सिधा पन्च हान्ने, हान्दाखेरि सिधा आउनु पऱ्यो, right right two back, same right right back, okay भएन, पुरा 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 घुम्नु पऱ्यो, यसरी पुरा घुम्नु पऱ्यो है, पुरा पुरा घुम्नु पऱ्यो, okay okay now 1 2 back, okay okay, step सरेर सरेर हान्ने, 1 2 then back, okay हेर 1 2 then back, खुट्टा सर्ने, okay 1 2 3 4 back back 4 back, okay 1 2 3 4 then 4 back, okay come on. अब 1 2 then hook and upper cut, ए यो अप्पर हान्दा यो हाटी आउनु पऱ्यो है, ready come on, yes yes yes, upper हान्दाखेरि पुरा है, पुरा घुम्ने, यस ओके रिल्याक्स।
भर्खरै तपाईँहरूलाई हामीले चाहिँ फुटवर्कमा बक्सिङमा पन्च कसरी हान्ने, यसलाई एउटा स्किल बक्सिङ पनि भनिन्छ बक्सिङमा। अब यही कुरा हामी तपाईँलाई बक्सिङमा चाहिँ प्याडिङ कसरी हान्ने, यो फुटवर्क गरे जुन जति पनि हामीले भर्खरै सिकेँ फुटवर्कमा पन्च हान्ने, यही कुरालाई चाहिँ हामीले चाहिँ प्याडिङमा तपाईँहरूलाई देखाउनेछु। र बक्सिङमा प्याडिङ कसरी हान्ने त होइन, यसको फाइदा के हो त बक्सिङमा? एउटा बक्सिङमा चाहिँ प्याडिङले एउटा चाहिँ खेलाडीको चाहिँ एउटा पन्च करेक्सन हुन्छ भने एउटा चाहिँ एउटा स्पिड बढ्छ, एउटा चाहिँ पावर बढ्छ होइन। तर अपोनेन्टलाई यो चाहिँ कसरी काउन्टर हान्ने विभिन्न टेक्निकहरू हुन्छ प्याडिङमा। त्यो चाहिँ हामी तपाईँहरूलाई चाहिँ अहिले जुन प्याडिङमा देखाउन गएछौँ। ओके, ल ग्लोभ्स लगाऊ, सबैले ग्लोभ्स लगाऊ। तपाईँहरूलाई म अब चाहिँ बक्सिङमा चाहिँ प्याडिङ कसरी हान्ने त भने र यसबाट फाइदा के के हुन्छ त होइन। एउटा खेलाडीले बक्सिङमा प्याडिङ हान्दा एउटा चाहिँ खेलाडीको पन्च करेक्सन हुन्छ भनेपछि एउटा बक्सिङमा कसरी अब दुश्मनलाई एट्याक गर्ने र यसले स्पिड बढाउँछ पन्चको, त्यसै बक्सिङको पावर बढाउँछ खेलाडीको, यसले इन्डुरेन्स। एउटा बक्सिङमा चाहिँ प्याडिङ हान्ने धेरै गाह्रो ट्रेनिङ हो, यसले चाहिँ इन्डुरेन्समा चाहिँ आफ्नो डेभलप गर्छ। तसर्थ अब हेर्नु होला सबैले सुरुमा प्याडिङ कसरी हान्ने त, जस्तै उसले लेफ्ट ज्याब होइन, लेफ्ट ज्याब कसरी हान्ने त प्याडिङ होइन, same go one photo photo go. Okay, हान्दाखेरि के हुनु पऱ्यो, यो हात छ्याक्कै आउनु पऱ्यो है, ज्याब हान्छ हात तल नझर्ने। ओके, सबैले हेर्ने है। अनि फुटोक अघिल्लो म के सिकाएँ जति पनि अघि फुटोक सिकाएँ त्यो same go one back go, speed develop हुन्छ यसले है। हेर राइट, हिप घुमाउने, हिप मजाले घुमाउने है। हिप घुमायो के हुन्छ, आफ्नो शरीरमा भएको बल सबै पन्च अपोनेन्टलाई लाग्छ, पावर जान्छ। यतिकै हाने पनि पावर जाने, पावर यहीँ अड्क्यो, जति यो हिप घुमायो नि यति पावर पुरा जान्छ है। आफू शरीरमा भएको यो हातको पावर मात्र कि बडीको पावर पनि जान्छ, यसो थ्रो यसको हुन्छ है। सो that speed यस, हेर्नु आवाजै फरक भयो है। 1 2 हान्यो है, मैले हान्छु ऊ डिफेन्स हो, उसले डिफेन्स पनि सिक्छ प्याडिङबाट, आफूले हान्ने मात्र होइन कि उसले छल्ले पनि है। हेर हु है, एट्याकसँगै डिफेन्स पनि हुन्छ, फुटवर्क हुन्छ है। 1 back 1 2 okay, 1 slip hook right. भर्खर के भयो, उसलाई एट्याक प्लस डिफेन्स काउन्टर पनि सिक्यो एक, त्यो पनि फाइदा भयो होइन। प्याडबाट फाइदा हुने कुरा, जस्तै चाहिँ हान्यो, मैले हान्यो, ऊ डिफेन्स गर्यो, यसले काउन्टर पनि सिक्यो उसले है। So that hook right, attack मात्र कि defence counter. Okay go, back 1 2 थप्ने है, go. Okay, 1 upper hook, upper हान, हेर आफ्नो हेर फिगर कसो हुनु पऱ्यो, हेर सबै हेर। अप्पर हान्दाखेरि यस्तो मात्र होइन कि आफू पनि चेन सेम हुनु है, चेन हेर अलिकति यसो घुमाउनु पऱ्यो है। हेर्ने सबैले यो नकल्स यसरी होइन कि यो पुरा नकल्स घुम्नु पऱ्यो है। Go, okay yes go go, अब left upper right upper go go yes, attack defence पनि गर्ने। 1 touching hook right, target हेर्ने प्याडमा हान्ने है, go slow 1 dodging hook and right. Okay, हेर्ने सबैले हेर्ने कस्तो बडी फिट हुन्छ। 1 2 slip slip dodging 2 hook 2 back 1 2। Okay, हेर 1 2 slip slip dodging 2 hook 2 back 1 2। Okay, यस्तो डबल एट्याक पनि भइरहेछ है, डिफेन्स गरेर फेरि एट्याक है, डबल एट्याक पनि भइरहेछ हेर। 1 2 slip slip dodging 2 hook 2। Okay, हेर्ने 1 hook 1 hook 1 hook. Okay, अब नेक्स्ट आउने, नेक्स्ट वान कमन। ज्याब हान्दाखेरि पुरा हात खोल्नुपर्छ है, यो हात यस्तो रोक्ने होइन कि पुरा पुरा फाल्नु पऱ्यो पन्च है। यस राइट हो go, attack defence. Okay, attack चाहिँ डिफेन्स पनि सिक्ने हो ब्याटिङबाट। यस 1 2 1 back 1 2 1 back 1 2 One two back, one two, go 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 go, सिधा अब छल्ने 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 छल्ने, ऊ डिफेन्स पनि सिक्ने, हान्ने मात्र ठाउँ, यसले डिफेन्स पनि सिकाउँछ है। So that you have to learn defense, how to defense, how to double attack, how to counter. Okay, त्यसो काउन्टर हान्ने सिधै हेर, काउन्टर हान्ने, लेफ्ट लेफ्ट छिरो, लेफ्ट छिरो, ओके, काउन्टर सिधै काउन्टर पनि सिकाउँछ प्याडबाट है। सेम राइटमा हान्दाखेरि राइट काउन्टर, अलिक साइड ढल्किने, ओके, सेकेन्ड हेर काउन्टर कसरी हान्ने, प्याडिङले सिकाइरहेछ। Okay, so right, okay, one two, one upper, one upper hook, yes, one two slip slip, one two, अर्को गर गर गर, ब्याकमा अब one one two back, one one two भने यो खुट्टा सर्नु पऱ्यो है। वान फेरि वान टू ब्याकमा हान्यो, अपोनेन्ट आफूले फेरि झम्टिन आयो होइन, फेरि ब्याकमा जानु पऱ्यो है। अब जस्तै अपोनेन्ट हुटेर आफूभन्दा बलियो मान्छे आयो, अब कसरी हान्छ होइन, अब ऊबाट बच्नु पऱ्यो, त्यो साइड गएर हान्ने है। जस्तै आफू बच्यो, डिफेन्स पऱ्यो, बच्नु पऱ्यो। सो आफू कोही मान्छे बलियो पावरफुल बक्सर आयो भने कसरी हान्ने, उसँग भिड्न सकेन, सो that side जाने। ओके, त्यसो हेर भयो भने यसले होइन, नक्कल्सले हान्नु पऱ्यो, नक्कल्सले यो भाग नक्कल्सले लाग्नु पऱ्यो, नक्कल्सले। सो that रोको, खुट्टा साइड जाने, hold hold hold, I mean hold भने नक्कल्स पऱ्यो। खुट्टा धेरै खुट्टा तिम्रो के भयो, खुट्टाको पोजिसन मिलेन, तिम्रो खुट्टा के भयो, नजिक गयो, नजिक यस्तो भएर खुट्टा फाट्नु पऱ्यो, खुट्टा फाट तिम्रो के भयो, यस्तो भयो, फेरि टु। ओके, बक्सिङमा प्याडिङ कसरी हान्ने र यसले के के फाइदा त होइन। जस्तै मैले भर्खरै तपाईँहरूलाई सिकाएँ नि है, जस्तै बक्सिङ हान्दा पन्च प्याडिङबाट आफ्नो एउटा चाहिँ के भयो, सिधै हान्दा है, कसरी हान्ने कुरा भनेको सिकायो। एउटा डिफेन्स कसो, हात कस्तो हुनुपर्छ बक्सिङमा, एउटा स्पिड बढाउँछ यसले चाहिँ बक्सिङमा चाहिँ यसको पावर डेभलप गर्छ, एउटा इन्डुरेन्स। बक्सिङमा चाहिँ प्याडिङ हान्न एकदम गाह्रो यो ट्रेनिङ हो, यसमा चाहिँ आफ्नो इन्डुरेन्स डेभलप गर्छ, सँगसँगै पावर। र बक्सिङमा काउन्टर कसरी हान्ने त मैले भर्खरै प्याडिङबाट सिकाएको छु। जस्तै लेफ्ट हान्दा काउन्टर कसरी हान्ने, हुक हान्दाखेरि होइन, जस्तै अपन सेम यो अपोनेन्ट सम्झिने र अपोनेन्टले कसरी हान्ने र आफ्नो अपोनेन्टबाट बच्नु कस्ने, जस्तै अपोनेन्ट सिधा आउँदा कसरी साइड जाने होइन, आफूभन्दा बलियो बक्सर पऱ्यो भने मैले भने ब्याक गएर खेल्ने कि साइड गएर खेल्ने भर्खर सिकाएँ नि। सो that यो कुरा पनि प्याडिङबाट सिकाउँछ। जति तपाईँहरूले प्याडिङ प्र्याक्टिस गर्नु त्यति तपाईँहरूको पन्च राम्रो हुन्छ र तपाईँहरूको पन्चको स्पिड बढ्छ, साथै पावर, इन्डुरेन्स मैले भनिहालेँ। र बक्सिङमा स्पारिङ कसरी गर्ने यो सबै कुरा यसो प्याडिङ छ। तसर्थ यो ध्यानपूर्वक सिक्नुपर्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट ट्रेनिङ हो बक्सिङमा। सो that okay, यही कुरा हामी अब तपाईँहरूलाई अब ग्रुपमा सिकाउँछौँ, ग्रुप प्याडिङ है सिकाउँछौँ। ओके, रेडी रेडी, ठिक छ? ल ओके, ल circle, go go, continue, come go come, घुम्ने चलिरहन्छ। फोटो गराउने मैले भने नि, खुट्टा कहिले पनि नजर्ने। This is parallel position. One back, two back, two back भने go go go, come one two, one two, one two, one two, go go, two, fast fast fast, one two hook, no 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 no, hook hook हान्दा तिम्रो के भयो, यस्तो भयो, नक्कल्सबाट यसले फल हुन्छ, हातको नक्कल्सबाट हानेपछि बल्ल स्कोर आउँछ। त्यो नक्कल्सबाट यहाँबाट लाग्यो भने स्कोर भने त्यसलाई फल दिन्छ, वार्निङ दिन्छ, त्यसपछि तिमी हार्छ। सो that every punch, सबै पन्च नक्कल्सबाट ल्यान्डेड हुनु पऱ्यो है, अनि मात्र स्कोर हुन्छ। सो that नक्कल्सबाट हान्ने है। वान टू हुकको हुक हान्दा यो पनि घुम्नु पऱ्यो, स्विङ हुनु पऱ्यो है, यो खुट्टा घुम्नु पऱ्यो है। One two upper upper go, yes है, अप्पर हान्दा यो सेप हुनु पऱ्यो आफू पनि है, गो। यो भनेको सिधै एट्याक भयो होइन। भर्खर हामीले कसै अब चाहिँ कसरी ब्याकमा कसरी हान्छ होइन, जस्तै गेम खेल्दाखेरि अपोनेन्ट आउँदा ब्याकमा कसरी सेम है, 1 1 2 back, okay go go ब्याकमा है, गो गो। अब सेम ब्याक फेरि एट्याक, डबल एट्याक है, ब्याक जाने फेरि हान्नु है, go 1 1 2 1 2, okay 1 2 1 2, सिला स्पिड, यस यस गो। तिमी ब्याक गएन, ब्याक गएन, सुरुमा ब्याक जाने टाइम भएन, गो गो। अब सेम साइड गरेर हुटु है, हुटेर आउँछ कोही बक्सर हुटेर आयो होइन, यसरी हान्नु मान्छेको साइड गरेर आफू बचेर हान्ने है, गो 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 ए अर्को two dodging two hook, हो dodging two hook, defence attack defence फेरि एट्याक, ओके त्यो सिकाएको छ। डिफेन्स हान्यो फेरि अपोनेन्टकोबाट बच्यो फेरि एट्याक गर्ने सिकाएको छ है, गो गो ओके। यो भयो। अब जस्तै क्लोज स्प्यारिङ गर्दाखेरि कसरी पन्च हान्ने त्यो कुरा प्याडिङमा सिक्छौँ हामी है। जस्तै अब क्लोजमा है, क्लोजमा कसरी प्याड हान्ने, जस्तै क्लोज हान्नु, क्लोज हान्दाखेरि आफू सेभ हुनु पऱ्यो, दुइटै हात चिनमा हुनु पऱ्यो यहाँ र हर्ट पार्टले सेभ गर्नु पऱ्यो है। सुन हेर्ने है, गो अप्पर हो, डिफेन्स एट्याक डिफेन्स, हेर हान्ने मात्र होइन डिफेन्स पनि सिकाइरहेको छ यसमा है। अलि पावर स्पिड पावर हो, yes come on close attack defence upper upper hook one by one आउने हो, त्यहाँ हो पार्टीमा तिम्रो भएन, हुक भएन, हुक मैले सिधा हुनु पऱ्यो, खुट्टा घुम्नु पऱ्यो, हेर हातको हेर त पोस्चर, हेर त जिउको पोस्चर हेर, टर्निङ हुनु पऱ्यो है, अलिक मिलाउने है, गो यस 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 हो। सिधै यो हेर क्लोजमा खेल्दाखेरि चाहिँ अप्पर र हुकको कम्बिनेसन, अप्पर हानेपछि हुक हान्नु पऱ्यो है है, यसो यो हानेर यो गार्ड झारेर पनि हान्छु, go come on one by one, come on go come on come on come on. अब क्लोजमै डबल एट्याक कसो गर्ने त होइन, आफूले मात्र हान्दैन उसले पनि हान्छ नि, सो that हान्यो upper hook attack then dodging and hook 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 hook, okay attack defence फेरि attack, come on come on come on one come on, mistake mistake भयो, यहाँबाट डजिङ गऱ्यो नि, यही हात हान्नु पऱ्यो, यही हातले हान्नु, ओके हुक हुक यस स्पिड यस्तो हुनु पऱ्यो है, सबैले पावर स्पिड हुनु पऱ्यो, गो हेर्ने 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 पहिला अप्पर हुक हान्यो, फेरि अप्परले हान्यो तिमीलाई, त्यसलाई छलेर फेरि हुक हुक काउन्टर दिने है, attack defence attack, okay come on okay go go come on come on speed, अब फास्ट स्पिड बनाउनु, speed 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 go speed go go 1 2 speed बढाउने अब हाने attack defence attack defence, come on come on come on come on attack defence, come on come on, okay thank you. आज तपाईँहरूलाई हामीले चाहिँ एउटा चाहिँ बक्सिङमा चाहिँ प्याडिङ कसरी हान्ने त्यसको लागि चाहिँ फुटवर्कमा हान्ने सिकाएँ स्कुल बक्सिङ। त्यहीलाई चाहिँ बक्सिङमा प्याडिङ कसरी हान्ने हामीले डिमोन्स्ट्रेसनसँगै सिङ्गल प्याडिङ र ग्रुप प्याडिङ पनि देखाएँ र बक्सिङले के के फाइदा हुने कुरा तपाईँलाई मैले भनिसकेको छु। यसले चाहिँ एउटा स्पिड पन्चको पन्च करेक्सन गर्छ, एउटा चाहिँ पावर डेभलप गर्छ, एउटा इन्डुरेन्स। यसमा बक्सिङसँग खेल्ने अपोनेन्ट खेल्दाखेरि कसरी खेल्ने, डिफेन्सहरू काउन्टर हान्ने सबै कुरा प्याडिङबाट सिकाउँछ। यसले धेरै फाइदा हुन्छ। तसर्थ तपाईँहरूले सिकिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद। पुनः हामी तपाईँहरू समक्ष अर्को नेक्स्ट एपिसोड लिएर तपाईँहरू माझ आउनेछु। आजलाई यति नै, हस्, धन्यवाद।